अनित दाजुलाई त के भन्नु, 86मा अनि 2017मा आन्दोलन गर्यो, ठुल्ठुलो आन्दोलन भयो। 86 पछि पिन्टेल भिलेज सुभाष घिसिङले, श्री सुभाष घिसिङले एउटा पिन्टेल भिलेज आफ्नो गोर्खाको एउटा किपट भनेर पिन्टेल भिलेज। आजको दिनमा अनित थापाले एउटा त्यहाँ कोठी पाएको छ, अरू सबै सरकारी अधिकारीले ओगटेको छ। अनित थापाको चाहिँ एउटा त्यहाँ कोठी छ, ऊ त्यसमै खुसी। 86मा हाम्रो शहीदहरूले रगत बगाएको त्यो माटो, त्यो जमिन, त्यो पिन्टेल भिलेज आजको दिनमा सबै सरकारी अधिकारीकोमा छ, उसकोमा एउटा कोठी छ, त्यो कोठी छ, ऊ खुसी छ, ऊ खुसी, ऊ गदगद छ। दार्जिलिङ मोडको छेउमा 86मा फेरि यो क्षेत्रमा कतिजना शहीद भएर त्यहाँ दार्जिलिङ मोडमा झन्डै लगभग 100 करोडको त्यहाँ श्री सुभाष घिसिङले त्यो एउटा जमिन त्यहाँ किनेको थियो, टुरिस्ट इन्फर्मेसन सेन्टर। आज जिटिएले त्यो हाम्रो शहीदको रगतको त्यो ठुलो बिल्डिङ, 100 करोडको बिल्डिङ आज एकजना को उद्योगपति कि कन्ट्र्याक्टर कि कोलाई दिइरहेछ। सोच्नुहोस् उहाँहरूको सोच विचार। अनि यही कुरामा हामी 220मा हामी जीवन बिताउँदैनौँ, हाम्रो छोराछोरीहरूलाई 220को जीवन हामी बिताउनु चाहँदैनौँ। हाम्रो वेजेस बढेर जानुपर्छ, महँगाई बढेर जाँदैछ। 220 रुपियाँ भनेको के हो? आज दार्जिलिङ बजारमा नेपालबाट जो कुल्ली काम गर्नु आउँछ, एक ट्रिप मुनि बजारदेखि माथि गर्दा एक ट्रिपमा 150 170 रुपियाँ दिनुपर्छ। 15 मिनटको कामको लागि 150 170। हाम्रो आमाहरू, हाम्रो बहिनीहरू, हाम्रो छोरीहरू दिनभरि 8 घन्टा काम गर्दाखेरि 220 रुपियाँ पाउँदैछ। यसको लागि हामी चुप लाएर बस्नु सक्दैनौँ भनेको। 5 डेसिमल जमिन हाम्रो होइन, सबै सम्पूर्ण हाम्रो बाजे बाउको जमिन हाम्रो हो भनेको। हामी बोनसको समयमा आन्दोलनमा निक्लिनु हामीलाई इच्छा छैन, हामी चाहँदैनौँ। दसैँ तिहारमा हामीले हाम्रो छोरीहरूको लुगा, हाम्रो रङ पचार, घरहरू रङ पचार, पाहुनाहरू आइरहेको छ, त्यसको तर्खर त होइन। बोनसको लागि हामी सडकमा उत्रिनु परिरहेको छ। यो पालि हामीले भनेको बोनस, यो फर्स्ट फ्लसको अगाडि बोनसको 20% दिने साइन गर्नेको हुनुपर्छ, त्यहाँदेखि मात्रै हामीले पत्ती टिप्नु पाउँछ, हामी पत्ती टिप्छौँ भनेको। यो गरेन भने फेरि दसैँ दिवालीमा हाम्रो मान्छेले दुःख पाउँछ। अनि यसको लागि हामीले मिरिकमा भेला हौँ, यो दुःख कष्टको लागि हामी एकत्रित हौँ। सबैलाई आह्वान गरेको, जाति छुट्याउँदैन, पार्टी छुट्याउँदैन, जातिको कुरा भनेको सबै एकत्रित हुनु भनेर हामीले आह्वान गर्दाखेरि।